पुरा आफ्नो रोटै छेकेर बढी नै भिडभाड लाग्छ दर्शक पनि। सानो बच्चादेखि लिएर बुढापाकासम्मको सब्जीहरू पाउँछ दर्शक। कुराहरू राख्न थालिसकेको छ दर्शकबिन, सब्जी राख्नु छोडेर। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानललाई। म चाहिँ अब छातादेखि निक्लेँ, कोशी हाइवेनेरि आइपुगिसकेँ। आज तपाईँलाई धरानको मुख्य बजार हुँदै घरसम्म पुर्याउँछु दर्शकबिन। अनि तपाईँलाई धरानको मेन सब्जी बजार हुँदै हुँदै विभिन्न चोक हुँदै जान्छु। अहिले चाहिँ म चाहिँ छाता चोकमा छु दर्शकबिन। यो कोशी हाइवे भएको हुनाले टनाटन भेहिकलहरू चाहिँ छ दर्शकबिन। ल हेर्नुहोस् है, यो धरानमा कहिलेकाहीँ चाहिँ यो ट्राफिक जाम हुन्छ भनेको यही हो दर्शकबिन। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नु हाम्रो सफारीवाला दाइ, ल हेर्नुहोस्, ल हेर्नुहोस् यताबाट यो पुरा आफ्नो रोटै छेकेर चाहिँ यताबाट आइरहेको छ, हेर्नुहोस् त है। ल हेर्नुहोस्, ए हाम्रा दाजुभाइहरू त्यसो पनि गर्छन् नि। ल हेर्नुहोस्, म चाहिँ छाता चोकदेखि तलतिर आइपुगिसकेको सर। दर्शकवृन्द, यो चाहिँ धरानको चाहिँ मुख्य बजार हो, यो कोशी हाइवेमा पर्ने। यो राइट एन्ड लेफ्ट साइडमा चाहिँ ठुलो दोकानहरू छ, पसलहरू छ दर्शकवृन्द। म चाहिँ अब यहाँ तल भानुचोकनिर पुग्न लागिसकेँ। एकदम भिडभाड छ, तिहार आउन आउन लागेको छ, रमझम धेरै छ। तिहारको यो फुलहरू पनि, यो कागजको फुलहरू चाहिँ कतै कतै म देख्दैछु दर्शकवृन्द, यो रोडको दायाँ बायाँतिर। दर्शकवृन्द, म चाहिँ कलेज रोडनिर आइपुग्न लागिसकेँ। तपाईँहरूलाई चाहिँ म आज धरानको भानुचोकमै भएको सब्जी बजार हुँदै म आफ्नो घरतिर लाग्छु दर्शकवृन्द। तपाईँहरूलाई पनि म देखाउँछु। म चाहिँ यहाँ भानुचोकनिर आइपुगिसकेँ। यात्रीहरू आफ्नो स्थानतिर हिँडिराखेको छ, हेर्नुहोस् दर्शकवृन्द। अहिले चाहिँ दिनको 3 बजिसक्यो दर्शकवृन्द। धरानमा टन्टलापुर घाम लागिरहेको छ। म चाहिँ अब भानुचोकतिर उता नलागेर म चाहिँ अब यतातिर लाग्छु दर्शकवृन्द, सब्जी मन्डीतिर। ल दर्शकवृन्द, म चाहिँ अब सब्जी मन्डीतिर लागेँ त दर्शकवृन्द। यो भानुचोकको चाहिँ यो टेम्पो स्ट्यान्ड र सानो सानोहरू गाडीहरूको स्ट्यान्ड हो दर्शकवृन्द। अब यता चाहिँ सब्जी मन्डी, म चाहिँ सब्जी मन्डीतिर छिर्छु दर्शकवृन्द। यहाँ पनि भिडभाड चाहिँ छ है, सब्जी मन्डीमा पनि बहुत भिडभाड हुन्छ दर्शकवृन्द। ल हेर्नुहोस् है, एकदम भिडभाड छ। अझै बेलुका अझै बढी भिडभाड हुन्छ दर्शकवृन्द। अहिले चाहिँ अब 3 बजेको बेला भर्खर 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 सुरु हुँदैछ दर्शकवृन्द। भनेपछि भरे बेलुकातिर 4-5 बजीतिर अलिक बढी नै हुन्छ, बिहानतिर अलिक कम हुन्छ, 10-11 बजीतिर पनि कम हुन्छ। अलिक बेलुका हुँदै हुँदै गएपछि चाहिँ बढी नै भिडभाड लाग्छ दर्शकवृन्द। यी सानो बच्चादेखि लिएर बुढापाका लिएर काँधमा सुत्ने नानीसम्म लिएर आउँछन् दर्शकवृन्द सब्जी बजारमा हाम्रो धरानका दाजुभाइ तथा दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा सबैजना। दर्शकवृन्द, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पर्यो भने एक लाइक गरिदिनु होला। यो सब्जी मन्डी हुँदै म निक्लेर घरतिर जान्छु दर्शकवृन्द। यहाँ हेर्नुहोस् मानिसको भिडभाड। यो सब्जी मन्डीमा चाहिँ तराईदेखि पहाडसम्मको सब्जीहरू पाउँछ दर्शकवृन्द। यहाँ यो तल्लोपट्टि माथिल्लोपट्टि चाहिँ दर्शकवृन्द। अब म चाहिँ सब्जी मन्डी कटेर निक्लिन लागिसकेँ। अब चाहिँ सब्जीभन्दा पनि धेरै त अब तिहारमा चाहिने कुराहरू राख्न थालिसकेको छ दर्शकवृन्द। सब्जी राख्नु छोडेर त्यो पनि बिक्री हुन्छ दर्शकवृन्द। ल हेर्नुहोस्, सानो नानीदेखि लिएर ठुला ठुलाहरू पनि हिँड्छन्। अब म चाहिँ यसो यसो अब यहाँदेखि तल चाहिँ अब पुतली लाइनतिर जान्छ भने अब यो मासतिर चाहिँ उँभो कलेज रोडपट्टि जान्छ दर्शकवृन्द। यो रोडपट्टि चाहिँ म चाहिँ यता नगएर तेर्सो यता छरछरीपट्टिबाट निक्लेर जान्छु दर्शकवृन्द। अब छरछरी हुँदै निक्लेर जान्छु। ल हेर्नुहोस्, धेरै भिडभाड छ। अब म छरछरे हुँदै निक्लेर जान्छु दर्शकवृन्द। यहाँ आइसकेँ। यता पनि धेरै पसलहरू छ दर्शकवृन्द। छरछरेमा चाहिँ अब यहाँ कुखुराको भाले, पोथी, हाँस, अन्डाहरू पाउने गर्छ दर्शकवृन्द। यो छरछरे छेउमै चाहिँ यता होटेलहरू पनि छ, ह्यान्डिक्राफ्टको दोकानहरू पनि छ, खेलाउनाको दोकानहरू पनि छ, धेरै छ दर्शकवृन्द यो ठाउँमा पनि। अब यो छरछरे कटेर गइसकेपछि चाहिँ केही पनि हुँदैन। कुखुरा भाले, हाँस, परेवा बेच्ने ठाउँ यही हो दर्शकवृन्द। यहाँ पनि टनाटन टनाटन है कुखुरा पसलहरू चाहिँ राखेको हुन्छ दर्शकवृन्द। अब म चाहिँ छरछरे कटेर अब अगाडि बढ्दैछु दर्शकवृन्द, सैनिक भवनपट्टि लाग्दैछु। म तपाईँहरूलाई सैनिक भवनको छेउ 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 हुँदै पर राँगाचोक निक्लिएर तलतिर झर्छु दर्शकवृन्द। अब यहाँदेखि यता चाहिँ भिड छैन, यता चाहिँ रेसिडेन्ट एरिया हो, मानिसहरू बस्ने ठाउँ मात्रै हो। यता चाहिँ दोकानहरू केही पनि छैन, एका दुक्का कतै कतै छ भने मात्रै, नभए छैन दर्शकवृन्द। मेन बजार चाहिँ मैले छोडेर आइसकेँ। मैले अब यहाँ पर गएपछि एउटा ठाडो लाइन आउँछ, त्यो ठाडो लाइन पनि म छोडेर तेर्सै जान्छु दर्शकवृन्द। उता एका एका मान्छेहरू हिँड्छ यो बाटोतिर चाहिँ त्यति भिडभाडै छैन। यो तल्लो बाटोमा चाहिँ फेरि मानिसहरू धेरै हुन्छ, म तल्लो बाटो जाँदिनँ। आज यो माथिल्लो बाटो, यो सैनिक भवनको बाटो हुँदै तपाईँहरूलाई राँगाचोकमा निकाल्छु दर्शकवृन्द। यो अघि मैले ठाडो रोड भनेको यही हो दर्शकवृन्द। ए अब म चाहिँ तेर्सै लागेँ, सैनिक भवनतिरै लागेँ दर्शकवृन्द। यो चाहिँ सैनिकहरूको भवन भएको हुनाले सैनिक भवन भनेको एक्स आर्मीहरूले बनाएको, उनीहरूको कार्यक्रम आदि इत्यादि गर्नको लागि बनाएको भवन भएको हुनाले सैनिक भवन नामै सैनिक भवन भन्छ। म चाहिँ वडा नम्बर 10 मा आइसकेँ दर्शक भाइ। अघिसम्म म वडा नम्बर 2, 10 र अहिले 11 मा। छाताचोक चाहिँ 1 नम्बर वार्ड थियो, अझ म तपाईँको 10 नम्बर वडा आइसकेँ। सैनिक भवन लाइन यहाँनिर आइसक्यो दर्शक पनि। यो चाहिँ सबै मान्छे बस्ने घरहरू मात्रै छ, अरू त्यस्तो दोकान भन्ने अन्यहरू घरहरू छैन दर्शकवृन्द। अब यहाँ पर पुगेपछि छाता चोकतिर निक्लिने ठाउँ छ, म छाता चोकतिर निक्लिन्छु। यो मेरो लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडतिर निक्ल्यो भने चाहिँ माथि चतरा लाइन निक्लिन्छ। चतरा लाइन हुँदै फेरि नगरपालिका हुँदै उहाँ छाता चोक पनि पुग्छ। अनि म चाहिँ लेफ्ट ह्यान्ड साइडतिर यतातिर लागेँ दर्शकवृन्द। यहाँ तल अब छाता चोक, ए सरी राँगा चोक आइपुग्यो दर्शकवृन्द। यो राँगा चोकमा चाहिँ अब अघिको त भानी चोकदेखि पुतली लाइन हुँदै आउने लाइन हो, त्यही भएर तल चाहिँ एकदम भिडभाड गाडीहरू हुन्छ दर्शकवृन्द। यहाँबाट पनि देखिँदैछ धेरै भिडभाड भएको गाडीहरू। अब म चाहिँ तल धनकुटे रोडतिर झर्दिनँ दर्शकवृन्द, यो पुतली लाइनकै सिधा यताउता परतिर जान्छु म दर्शकवृन्द। म चाहिँ अब धनकुटे रोडतिर नझरेर अब यता दुर्गा चोकपट्टि लागेँ दर्शकवृन्द। दुर्गा चोकदेखि तलतिर म बुद्ध चोक हुँदै क्याम्प गेट भएर घरतिर जान्छु दर्शकवृन्द। यो बाटोमा पनि धेरै भेहिकलहरू हिँड्छ दर्शकवृन्द। ल हेर्नुहोस् भिडभाडै छ यी। ल हेर्नुहोस् साथीभाइहरू, त्यो भिडभाड छ है। ल हेर्नुहोस् बिस्तारै हिँड्छन् साथीभाइहरू नडराई। म चाहिँ अब दुर्गा चोकतिर निक्लिन्छु दर्शकवृन्द। यो चाहिँ धरान 11 पऱ्यो क्या दर्शकवृन्द। यो रोड चाहिँ सिधै गयो भने कल्याण चोक निक्लिन्छ दर्शकवृन्द। दुर्गा चोक भएर पर कल्याण चोक निक्लिन्छ। म त त्यतातिर नलागेर बुद्ध चोकतिर लाग्छु दर्शकवृन्द। स्कुलहरू लागिराखेको हुनाले स्कुलको गाडीहरू पनि चलिरहेको छ। स्कुलदेखि एकजना भाइ फर्केर आइरहेको छ दर्शकवृन्द। अब म चाहिँ अब यो सैनिक चोकदेखि अब दर्शकबिन अब बुद्ध चोकतिर लागेँ, यता बुद्ध चोकतिर लागेँ दर्शकबिन। अब घामको छाया पर्छ, भिडियो चाहिँ कस्तो आउँछ, राम्रो आउँछ कि आउँदैन दर्शकबिन हेरौँ। म यहाँनिर कार्मेन हाई स्कुल आइसकेँ। यो कार्मेन हाई स्कुलमा चाहिँ अब विद्यार्थी पुऱ्याएर गाडी फर्केर आइसकेछ यो कार्मेल हाई स्कुलको गाडीले। म चाहिँ बुद्ध चोक नजिक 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 आइसकेँ दर्शकबिन। अब ठ्याक्कै बुद्ध चोक आइपुगेँ दर्शकबिन। यी राई किराँतीहरूकै वाबु हेर्नुहोस्। यता परतिर चाहिँ बाटो निर्माण गरिराखेको हुनाले बाटो बन्द भएको रहेछ। म यो बाटो आएर ठिकै गर्दैछु दर्शकबिन। तल्लोबाट आएको धनकुटे रोडपट्टि आएको भएदेखि बाटो बन्द भएको रहेछ। अब म यहाँ औषधि लगेर जानुपर्ने छ दर्शकबिन। अब मेडिकल छिर्छु र एउटा औषधि लगेर जान्छु यहाँबाट मेडिकलबाट दर्शकबिन। यहाँ गाडी रोक्छु, गाडी रोकेर चाहिँ म त्यहाँनिर जान्छु दर्शकबिन। यो पसलमा चाहिँ जान्छु म। माथि बुद्ध चोकदेखि आउने गाडीहरू हेर्नुहोस् टनाटन छ दर्शकबिन। अब म चाहिँ अब औषधि किन्न लागेँ। अब गाडी भिडभाड छ, बाटो कट्न नै अलिक गाह्रै गाह्रै हुन्छ दर्शकबिन। अब म एउटा औषधि किन्छु, त्यसपछि चाहिँ म फर्किन्छु। बहिनी यो औषधि छ, यो एक बट्टा दिनु न।
अनि दाँतको मलम नि पुरानो हो।
कति पऱ्यो बहिनी?
265।
ए मिलाएर दिनु न ल।
250।
250।
लगाउनु हुन्छ कि लगाउँदैन? त्यो पनि लगाउने जस्तो लाग्दैछ। के थाहा भयो होला, लगाइराख्नु
छैन छैन खुद्रा।
तपाईँहरूको कोर्स पुरा गर्नुपर्छ।
अब चाहिँ म औषधि लिएर अब घर फर्किन्छु दर्शकबिन।
यो एक टाइम खाँदा हुन्छ। यो चाहिँ बिहान बेलुका खानु है।
हेर्नुहोस् दर्शकबिन, मैले किनेको औषधि। हस्, धन्यवाद।
ठाउँमा बिहान बेलुका परेर 10।
हुन्छ
यो मेगा प्रो भन्ने कहाँ पाउँछ हौ?
दर्शकबिन, अब मैले औषधि किनिसकेँ, अब म फिर्छु। गाडीहरू आएको आएको छ, बाटो काट्नै गाह्रो छ दर्शकबिन। अब म आइपुगिसकेँ यहाँबाट, अब म हिँड्छु दर्शकबिन। दर्शकबिन म अब औषधि किनेर यहाँदेखि लागिसकेँ, म क्याम्प गेट आइसकेँ। यो मेरो देब्रे हातपट्टि चाहिँ क्याम्प गेट छ भन्ने म उतै पश्चिमपट्टि नै लाग्छु दर्शकबिन। यो चाहिँ क्याम्प गेट हो। अब म यता पश्चिमतिर लागिसकेँ दर्शकबिन। यहाँ पनि भिडभाडै हुन्छ, धेरै गाडीहरू भिडभाड हुन्छ दर्शकबिन। यहाँ पनि अति नै भिडभाड हुन्छ। म बिपी सुन्दर बजार कट्न लागिसकेँ दर्शकबिन। यता चाहिँ रत्नचोक जान्छ, अब म चाहिँ यता तलतिर रेलवे चोकपट्टि लाग्छु। ल नि यो बाटोमा पनि धेरै भेहिकलहरू छ। पहिले त्यति साह्रो टेम्पोहरू हिँड्दैन थियो, आज त धेरै टेम्पोहरू हिँडिरहेको छ, पुरै छ, पुरै टेम्पोहरू हिँडिरहेको छ।
एकदम भिड भएको छ दर्शक पनि। ल हेर्नुहोस्, विभिन्न ड्राइभरमा आइरहेको छ, टेम्पोहरू आइरहेको छ। हेर्नुहोस्, कोही चाहिँ साइकलमा पनि आउँदैछ है, एकजना मामा आउँदैछ। साना केटाकेटीहरू पनि आफ्नो झोलो बोकेर आउँदैछन् दर्शकवृन्द। हेर्नुहोस्, म चाहिँ बगान टोल आइपुगिसकेँ दर्शक पनि। यहाँ बगान टोल नजिकै चाहिँ अब डिपोट स्कुल पनि आउँछ दर्शकवृन्द। यहाँनिर म अगाडि बढिसकेँ, बगान टोलबाट नै अगाडि बढिसकेँ। म डिपोट स्कुलको गेटनिर आइपुगिसकेँ दर्शकवृन्द। डिपोट स्कुलको गेटनिर यहाँ हेर्नुहोस्, विद्यार्थीहरू चाहिँ स्कुलदेखि फर्केर यहाँ खेल्दै रहेछ, हेर्दै रहेछ पत्र पत्रिकाहरू विद्यार्थीहरू। म अब यहाँदेखि पनि अगाडि बढिसकेँ दर्शकवृन्द। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने एक लाइक गर्नुहोला, नयाँले हेरिदिनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला नवीन किराँती फ्यामिली युट्युब च्यानललाई। यो भिडियो चाहिँ आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाई बाई दर्शकवृन्द।